भएको थिएछ अम्बक। अहिले यहाँ आएर चाहिँ गोडमेल गर्दै हुनुहुन्छ। अनुभव यहाँ रामदाईले ढुङ्गा बोकेर जाँदै हुनुहुन्छ पदमार्ग निर्माणको लागि। त्यसै गरी घर जाँदा के हो यो साथमा कोसेली?
कोसेली हो।
ओहो, कोसेली पुग्यो भनेर म जाँदैछु। आज त यो पदमार्गको कामबारे त नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म रोज गार्डन नजिकैको झाँक्री दहमा आएको छु र झाँक्री दहमा चाहिँ अहिले विशेष गरी यहाँ पानी छैन र यो झाँक्री दह नजिकै रोपिएको यो दाताबाट रोपिएको ग्लाडियस फुलको दृश्य देखाउँदै चाहिँ म यो बाटो हुँदै कहाँसम्म जानेछु त भनेर जानकारी दिनेछु। र अहिले चाहिँ यो दाताले पठाइदिनु भएको, युकेबाट पठाइदिनु भएको फुलको बिरुवा ग्लाडियस चाहिँ यसरी यति ठुल्ठुलो भएको छ भनेर देखाउँदै म चाहिँ जाँदैछु। र अहिले चाहिँ यो गार्डन बगैँचा जे भए पनि यही बाटो हुँदै हुँदै म जाँदैछु। ओहो, यता आज म्याक्स टिम पनि आउनु भएको रहेछ र यहाँ अगाडि चाहिँ धमाधम काम हुँदैछ। दर्शक महानुभाव, म चाहिँ टिकट घरदेखि तल्लोपट्टिको बाटो बगैँचा नै बगैँचा हुँदै जाँदैछु। अहिले चाहिँ श्रमदान चौतारा निर्माण भएको ठाउँमा आइपुगेको छु, झाँक्री दह हुँदै। र अमला, ओहो, र यो चाहिँ श्रमदान चौतारा यसरी। नमस्कार, आज ठुलो टिम।
यो बार त अनि हिजो बिजोग बनाएको रहेछ नि त हौ, त्यहाँ हेर्नु सबै
यहाँ यता दाइ काकाहरू चाहिँ मौनता क्षेत्र जाँदै हुनुहुन्छ।
कहाँ हिँडेको रे तिमी?
हामी कहाँ हिँडेको भन्नु त राम्रै।
मलाई के थाहा छैन। अब कहाँ मान्छे भन्छ त्यो उहाँ छ अरे हाम्रो अनिल।
अहिले चाहिँ दर्शक महानुभाव, म यहाँ बाटोको दृश्य, त्यसै गरी यहाँ घुम्न आउनेहरूको दृश्य देखाउँदै आरा धरान आइपुगेको छु। र विशेष गरी कुराकानी भन्दा पनि यो देखेको कुराहरू देखाउँदै अघि बढ्दैछु। कति यहाँ कुराकानी गर्ने है भनेर चाहिँ आफू बोल्ने, दृश्य देखाउने गर्दैछु। अहिले आरा धरान आइपुगेको छु। आरा धरान देख्न सक्नुहुन्छ। आरा धरान पनि एकदमै व्यस्त।
निकाल्ने अब खाली ठाउँ जहाँ मरेछ नि।
यहाँ रामदै हुनुहुन्छ अगाडि। यो बिरुवा चाहिँ एकदमै बाक्लो छ है भन्दै हुनुहुन्छ घुम्न आउनु हुने यहाँ कुराकानी। र अहिले चाहिँ रामदै यहाँ चौतारामा। र यो बाटो चाहिँ यहाँ माथि चाहिँ पदमार्गको काम हुँदैछ भने यहाँ तल चाहिँ आरा धरानतर्फ जान सकिन्छ। आरा धरान घुमेर धेरैजना फर्किँदै हुनुहुन्छ र धेरैजना फोटो खिचाउँदै हुनुहुन्छ। केही पानी परेपछि चाहिँ एकदमै गर्मी छ अहिले धरान। अहिले चाहिँ दर्शक महानुभाव, हाम्रो निकै ठुलो ग्रुप भइसकेको छ। यहाँ अनिस तिमसिना सर आउनु भएको छ, चरा विज्ञ। त्यसै गरी यहाँ रामदाई, हाम्रो टिम यसरी अहिले चाहिँ यो पदमार्गतर्फ अगाडि बढ्दैछ। ओहो, यहाँ देख्न सक्नुहुन्छ फुल। र आज विशेष गरी चाहिँ यो ठाउँमा हामी चरा खोज्दै हिँड्दैछौँ। आजको मिसन भनेको चाहिँ चरा। त्यसै गरी बोट बिरुवा अन्नपूर्ण क्षेत्र हुँदै उकालो आज हामी कहाँसम्म जान्छौँ भनेर म चाहिँ भिडियो बनाउँदै जाँदैछु र यहाँ बोट बिरुवाको अवस्था पनि देखाउँदैछु साथमा। हेर्नु न यहाँ, ओहो यो चाहिँ बोटमै पाक्न दिए अझ राम्रो हुन्थ्यो है। यसलाई काटिहाल्नुहुन्छ, बोटमै पाक्यो भने सुन्दर। र अहिले चाहिँ राम्रो चाहिँ यो बाटोमा तार एकदमै असुरक्षित भइरहेको रहेछ। यो चाहिँ जाली अहिले यहाँ थन्क्याउँदै।
एउटा बेल्चा चाहिँ लिएर आउनु पर्छ माथि। कहाँ छ होला बेल्चा?
किन दाइ यहाँ माथि पनि होला काम।
यहाँ नजिकै बेल्चा छैन यहाँ कहीँ?
अहिले यहाँ बेल्चा पनि सोध्दै हुनुहुन्छ रामदाई चाहिँ।
दिँदैन एकछिन, एकछिन दिँदैन। ए खुल्लै छ भित्र, एकछिन खोइ निकाल, म अहिले फर्केर आउँदा दिइहाल्छु।
कहाँ राखेको छ भनेर थाहा हुँदैन कि कुकुर छ।
त्यही त, उनीहरूको कहाँ राखेको छ भनेर थाहा हुने क्या त्यो चौकीदार।
यहाँ दाइ त बसिराख्नु भएको छ होइन बाहिर नै।
यो माथि श्रमदान गर्नु परेको थियो कि।
हिँड्नु हिँड्नु,
कहाँ छ? माथिसम्मै पुग्नु हुने, माथिसम्मै पुग्नु हुने।
यहाँ दाइ बसिराख्नु भएको छ। अगाडि बढ्दैछौँ। रामदाईले चाहिँ यहाँ बेल्चा माग्दै हुनुहुन्थ्यो, श्रमदान गर्ने काम छ भन्दै हुनुहुन्थ्यो। के कामको लागि अहिले म जानकारी लिनेछु। अहिले चाहिँ हामी जाँदैछौँ यो बाटै बाटो। अहिले चाहिँ म यहाँ माछापुच्छ्रे क्षेत्र आइपुगेको छु। यहाँ चाहिँ मेयर र उपमेयरको नाम लेखिएको छ भन्दै म चाहिँ अगाडि बढ्दैछु। बोट बिरुवाको दृश्य र यो चाहिँ विशेष गरी जलाधार क्षेत्र रहेको छ। जलाधार क्षेत्रमा चाहिँ ओहो यहाँ चाहिँ पर देख्न सक्नुहुन्छ। यसरी कञ्चनजङ्घा क्षेत्र आइपुगेको छु र अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ तल चाहिँ यो जलाधार क्षेत्र हो, तर यहाँ चाहिँ यसरी केटाकेटी ल्याएर केही दिदीबहिनीहरू चाहिँ यहाँ हुनुहुन्छ। अब नराम्रो त नसोचौँ, तर पनि त्यहाँ बोर्डमा नै लेखिएको छ यहाँ चाहिँ जलाधार क्षेत्र, यो नजिक नजिकै चाहिँ फोहोर नगरौँ नजाउँ भनेर बोर्डमा पनि लेखिएको छ। अब त्यो बोर्ड लेखेको छ, त्यसै गरी त्यसलाई नै अब नमानिकन त्यसो गरेपछि त के गर्ने भन्दै म चाहिँ यो पदमार्गको बाटो हुँदै जाँदैछु। अहिले चाहिँ म दर्शक महानुभाव कञ्चनजङ्घा क्षेत्र आइपुगेँ। यसरी यो खोला हुँदै हामी चाहिँ जाँदैछौँ र कहाँसम्म भनेर चाहिँ थाहा छैन, अघि नै मैले जानकारी दिएँ। चराको खोजी हुँदैछ र यो श्रम संस्कृति पार्कमा चाहिँ विशेष गरी चराहरू के के चरा छ त भनेर आज यहाँ चरा विज्ञ अनिस सर आउनु भएको छ, उहाँसँगै छौँ। र यहाँ चाहिँ बाटोमै देखिन्छ यो चाहिँ कुलदीप राई दाईको ड्रागन खेती भनौँ। अहिले निकै दिन भयो उहाँ देखिनु भएको छैन र यो खोलामा चाहिँ पुल बन्ने कुरा पनि छ र यो बारे पनि म जानकारी दिने नै छु। डिपिआर तयार हुँदैछ भनेर दत्त मामाले भन्दै हुनुहुन्थ्यो। र अहिले चाहिँ मकालु क्षेत्र आइसकेको छु र पदमार्ग हुँदै जाँदैछौँ।
यसरी यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ उन्यौ कि खुन्यौ भन्छ। यो चाहिँ धेरै लटरम्मै फलेको छ, धेरै बोट छ होइन। अहिले चाहिँ यहाँ पर देख्न सक्नुहुन्छ नगर प्रहरी, त्यसै गरी यो श्रम संस्कृति पार्क घुमेर फर्कँदै हुनुहुन्छ।
औ दाजु
अहिले चाहिँ यहाँ पदमार्गमा आउँदै हुनुहुन्छ यहाँ नानी, त्यसै गरी दाई, निकै ठुलो टिम। अहिले चाहिँ यहाँ दर्शक महानुभाव उहाँहरूले रोपेर जानुभएको थिएछ अम्बक, अहिले यहाँ आएर चाहिँ गोडमेल गर्दै हुनुहुन्छ।
भेटियो
भेटियो यहाँ,
भेरी गुड। यहाँ आएर आफूले रोपेको आफैले स्याहार्ने हो।
यहाँ राम्दै हुनुहुन्छ।
आफै झन्डै बिर्सेछ फेरि।
ए यो सानो अम्बक।
यो अम्बकको बोट चाहिँ रोप्नु भएको हो,
हजुर
झन्डै बिर्सेछ आफै रोपेको।
नानीले रोपेर जानुभएको, अहिले निकै ठुलो भइसकेको छ।
यो झारहरू आउँदै बेला बेला नि एक्सर्साइज पनि हुने। यी तल्लोपट्टि यो वनमारा सबै उखाल्नुपर्छ यो बेला ठुलो।
बनमारा, यो पनि बनमारा हो,
राम्दै पनि उखाल्न थाल्नुभयो। वनमा र झार भन्नुभएको।
यसलाई बनमारा झार भन्छ।
कता हामी चाहिँ लाग्यौँ ल।
हामी यहीँसम्म
ल यहीँसम्म तपाईँहरू।
ल अनि सब ठिकठाक छौँ नि हामी।
सबै ठिकै छ। माया मारिहाल्नुभयो।
ए माया मार्नु नि होइन, माया चाहिँ छ होइन,
यहाँ रामदाईलाई चाहिँ
हजुर, नभ्याएको त्यो पनि पाइन्छ।
नभ्याएको। पहिला पहिला अब सुरु सुरुमा आवेशमा आइयो,
हजुर, अब चाहिँ यसरी नहुने रहेछ भन्ने भयो।
अनि हुँदैन रहेछ भनेर ब्याङ्कले त गाह्रो पो पार्दो रहेछ भनेर नि
हजुर, ए गाह्रो पार्दैन।
अहिले चाहिँ यहाँ सफा गरेर पनि फर्किँदै हुनुहुन्छ टोली। भने हामी चाहिँ सर्टकट बाटो जाने हो है, सर्टकट बाटो राम्रै हिँड्दै हुनुहुन्छ। पदमार्ग बाटो छोडेर अहिले चाहिँ हामी यहाँ सर्टकट अगाडि बढ्दैछौँ। राम्रै सरसफाइ पनि गर्दै अगाडि बढ्दै। यो चाहिँ यो बोट बिरुवामा चाहिँ झार धेरै भयो भने बोट बिरुवा नै हराउँछ।
यसले बेरेपछि
यो के झार भन्छ दाइ त्यसलाई?
बिरुवा खत्तम। खै माओवादी झार भन्छ
माओवादी झार। बेरेपछि खत्तम, मारेरै छाड्ने। यसलाई चाहिँ के झार पो भन्नुभयो?
यो त बनमारा हो नि,
बनमारा झार।
तराईको बनमारा।
तराईको बनमारा पहाड क्षेत्रमा छ्यापछ्याप्ती छ। अहिले चाहिँ दर्शक महानुभाव यहाँ रामदाईले ढुङ्गा बोकेर जाँदै हुनुहुन्छ पदमार्ग निर्माणको लागि। त्यसै गरी मैले पनि बोकेको छु, मैले बोकेको चाहिँ देखिँदैन,
नदेखाउनु पनि त
आफूले बोकेको चाहिँ नदेखाउनु भन्दै हुनुहुन्छ।
त्यो ढुङ्गाको नाममा अपमान हो।
यहाँ दत्त मामाले चाहिँ एउटा एउटा ढुङ्गा बोकेर आउँ है भन्दै हुनुहुन्छ। र रामदाईले पनि बोकिहाल्नुभयो। आफूले नबोकी कसरी हिँड्ने होइन।
हजुर
र यहाँ आजलाई चाहिँ छुट्टी भइसकेको छ। नमस्कार,
नमस्ते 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 नमस्ते।
पान खाउँ न त एक गुर्की, लु एक गुर्की पान चाहिँ खाउँ त लु।
माथि नै है माथि।
नमस्कार दाजु,
नमस्कार हजुर।
आजलाई छुट्टी हो, आजलाई छुट्टी।
आजलाई छुट्टी।
आजलाई बिदा र सरसफाइ गर्दैछौँ सबैजनाले। यहाँ किचिन्छ, लाग्नु पनि सक्छ।
हजुर ठुलो ठुलो ढुङ्गा छ होइन?
डराउनै पर्यो।
भइकन सुस्किन्छ।
यहाँ ओहो, यो खुट्टाले पनि काम गर्दै अगाडि बढ्दै यो बाटोको काम यो हुँदै थियो, अहिले पुरा भइसक्यो। राम दाइले चाहिँ यहाँ खुट्टाले बाटो सफा गर्ने काम पनि गर्दै जाँदै हुनुहुन्छ। ओहो, कस्तो राम्रो बाटो बन्यो भने भन्ने कुरा यहाँ पदमार्गमा आउनेलाई मात्रै थाहा हुन्छ। यहाँ चाहिँ ग्रिल राखिन्छ, ग्रिल रेलिङ।
ल ल डाँडासम्म गएर आउनु।
ल आजलाई छुट्टी,
हजुर, आजलाई छुट्टी भयो। अब अचम्म आँखा छोपेर पनि हिँड्ने मान्छे देखियो आज दर्शकबिन।
लडिन्छ है लडिन्छ, किन दर्शक
अब अनुहार त देख्न मिलेन है।
है आँखै छोपेर। र पदमार्गको बाटो चाहिँ निकै माथि पुगिसकेको छ र कहाँसम्म छ भनेर म जाँदैछु। र यहाँ नजिकै चाहिँ यहाँ रमेश काजी राई नाम छ, प्लान्टेड बाई उहाँले बनाउनु भएको रहेछ, फ्यामिली एन्ड फ्रेन्ड्स भन्नुभएको छ, 2080। ओहो, यति राम्रो बनाउनु भएको छ। र यो गार्डन देखाउँदै यो पदमार्गको काम चाहिँ। घर जाँदा के हो यो साथमा कोसेली?
कोसेली हो।
ओहो, कोसेलीसँगै पदमार्गको बाटो निकै माथि नै पुगिसकेको रहेछ। र यो बाटो चाहिँ कहाँसम्म पुग्यो भनेर म जाँदैछु। आज त यो पदमार्गको कामबारे त जानकारी दिन सकिएन, तर पदमार्ग कहाँसम्म पुग्यो भनेर देखाउनेछु। र बाटो कस्तो बन्यो प्रतिक्रिया दिनुहोला तपाईँहरूले पनि। एकदमै उकालो छ र अहिले चाहिँ फर्किँदै हुनुहुन्छ धेरै जसो चाहिँ। ओहो, यहाँसम्म पुगेछ पदमार्गको बाटो। अब हाम्रो
100 मिटर कति होला माथि?
लगभग कति छ भनेर त हामीलाई थाहा भएन। आजलाई छुट्टी दाइ।
के बहिनी आजलाई
यो कहाँसम्म पुग्यो तपाईँलाई थाहा छ यो बाटो?
यो यहाँसम्म मात्रै हो।
हजुर, यो क्षेत्रलाई चाहिँ के भन्छ?
खोइ थाहा भएन यतै क्षेत्र
ओहो, यहाँ काम गर्ने दाइलाई नै थाहा छैन, हामीलाई झन् कहाँबाट थाहा हुनु। यहाँ बोर्ड पनि छैन।
यो हातेमालो क्षेत्र।
हातेमालो क्षेत्र। र यहाँ रामदाइले चाहिँ भन्दै हुनुहुन्छ यो हातेमालो क्षेत्र हो। र यहाँसम्म आइसकेको छ हाम्रो पदमार्ग। रामदाइको पनि यो पहिलोचोटि होला यहाँ यो पदमार्गको बाटो निर्माणमा है दाइ। यहाँसम्मको चाहिँ
अस्ति
धौलागिरीसम्म त आउनु भएको थियो, धौलागिरीदेखि अहिले हातेमालो क्षेत्र। यहाँ पर बोर्ड त रहेछ तर यहाँ देखिँदैन त्यति पर आँखाले। र बाटो कस्तो बन्यो दाइ? तपाईँले हेर्दै आउनुभयो,
पहिलाको भन्दा त अब राम्रै भयो।
पहिलाको भन्दा राम्रो पनि, यहाँ डह्रो पनि।
बजेट अनुसार होइन,
हजुर
थोरै बजेटमा धेरै काम गर्नुपर्ने। यही पनि ठेक्का दिएको भए यति पनि के बन्थ्यो होला।
हजुर, आफै लागेर होइन यतिको सम्भव भएछ।
आफै लागेर श्रमदानबाट फेरि यस्तो छ नीतिहरू पनि त्यस्ता आज महँगोले हान्नुपर्ने खालको छ नीतिहरू पनि।
र विशेष गरी यहाँ चाहिँ ढुवानी गर्नै समस्या क्या दाइ, त्यही भएर पनि काम
ढुवानी त गाह्रो छ यहाँ। अब उहाँबाट त्यत्रो बालुवा ल्याएर
बालुवा सिमेन्ट
अनि कति गाह्रो छ नि।
र यहाँसम्म पुगेको छ। अब यो बाटो कहाँसम्म पुग्छ भनेर यहाँ बनाउँदै गर्नुहुनेलाई पनि थाहा छैन, किनभने यो चाहिँ बजेटले जति पुग्छ त्यति काम गर्ने भनेर गर्दै हुनुहुन्छ। र यो चाहिँ प्रदेश सरकारबाट आएको
पर्दैछ होइन, सङ्घबाट हो
र यो बजेट चाहिँ विशेष गरी सङ्घीय सरकारबाट आएको र त्यो आएकोमा पनि श्रमदान पनि थपेर काम हुनुपर्ने हो, तर यो ठाउँमा श्रमदान गर्न को आउने होइन, र श्रमदाताहरू पनि आउनु भएन भनेर मैले अघिल्लो भिडियोमा पनि दत्त मामा उमेश दाईसँग कुराकानी गरेँ।
यो।
र
श्रमदान भइरहेछ नि, अस्ति 2 शनिबार गरियो, त्यो पनि श्रमदान।
हजुर, तर त्यतिले मात्रै त सम्भव हुँदैन नि त दाइ। त्यसले केही त मिल्यो होइन, तर अब कति
12 लाख हो बराबरको।
12 लाख बराबरको श्रमदान हो नि त, तर त्यो त सम्भव भएन नि त होइन।
होइन, अब फेरि अझै गर्न सकिन्छ आवश्यक परेको खण्डमा।
यो श्रमदान भन्ने दैनिक पनि हुँदैन होइन, त्यही भएर पनि गाह्रो समस्या छ। काम निरन्तर भइरहेको छ, फेरि बर्खा लाग्यो, यसले गर्दा पनि कामलाई चाहिँ असर हुन्छ। सकेसम्म चाँडो सक्नुपर्ने भएको छ भनेर यहाँ काम हुँदैछ। र आज चाहिँ विशेष गरी यो झाँक्री दहदेखि बाटोमा देख्दै आएको दृश्यसँगै दाताहरूले रोप्नु भएको बोट बिरुवाको अवस्था, त्यसै गरी जलाधार क्षेत्रको अवस्था देखाउँदै म पदमार्ग आइपुगेँ। र अहिले चाहिँ यो हातेमालो क्षेत्र सम्म नै आइपुगेको छ यो पदमार्गको बाटो। र आज चाहिँ यहाँको काम चाहिँ देखाउन पाइएन, किनभने यहाँ काम गर्नेहरूको छुट्टी भइसकेको कारणले गर्दा। र भोलिको दिनमा पनि यहाँको कामबारे जानकारी दिनको लागि आउने नै छु भन्दै आज चाहिँ यति नै जानकारी दिएँ। बाटो कस्तो बन्यो र हेरेर प्रतिक्रिया दिनुहोला भन्दै आज चाहिँ यति नै देखाएँ। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।